सम्बन्ध होइन, शक्तिको पुजारी हुन्छ।
दर्शकबिन नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ सन्देश टिभी। दर्शकबिन, आज हामी चर्चा गर्न गइरहेका छौँ बिल्कुलै नयाँ अनि फ्रेस चलचित्र महाराज धीराजको बारेमा। दर्शकबिन, महाराज धीराज चलचित्र भने अब तपाईहरूमाझ नेपालको विभिन्न फिल्म हल सिनेमा प्रदर्शन कहिले र कुन मन्थको कति डेटमा प्रदर्शन हुने भएको छ त सम्पूर्ण जानकारी तथा रिपोर्टिङहरू लिएर आइसकेका छौँ। सम्पूर्ण जानकारी र रिपोर्टहरू डिटेल्समा यही भिडियो अन्तर्गत तपाईहरूलाई दिन गइरहेका छौँ। त्यसैले भिडियोलाई भने अन्तिम समय हेरी साथ दिनुहोला। यदि तपाईहरू हाम्रो सन्देश टिभी च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो सन्देश टिभी च्यानललाई सब्स्क्राइब गरी बेल आइकन घन्टी भने अवश्य थिचिदिनु होला, ताकि हामीले प्राप्त गरेका यस्तै यस्तै रिलेटेड जानकारीहरू तपाईको मोबाइल सेटहरूमा सजिलैसँग उपलब्ध हुने नै छन्। दर्शकबिन, अब चर्चा गरौँ चलचित्र महाराज धीराजको बारेमा। दर्शकबिन, महाराज धीराज चलचित्रमा कथा तथा निर्देशन रहेको छ रक्षित सेनको भने र यस चलचित्रमा निर्माताहरू रहेका छन् दोपेन्द्र विष्ट, चक्रबहादुर केसी, रवि खड्का, तीनवटै मुख्य भूमिकामा निर्माताहरूको रहेको छ यस चलचित्रमा। दर्शकबिन, यो चलचित्र भने तपाईहरूमा आउने डेट भने अलि लामो नै तोकिएको छ। आउँदो दशैंको यानि कि फुलपातीदेखि प्रदर्शन हुने भन्ने पल शाहले आफ्नो फेसबुक मार्फत जानकारी दिएका छन्। दर्शकबिन, यो चलचित्रमा नायक पल शाहको रोल रहेको छ र यो चलचित्र भने अब तपाईहरूमाझ लामो समय तपाईहरूले कुर्नु नै पर्ने हुन्छ। तर यो चलचित्र भने आउँदो दशैंको फुलपातीदेखि नेपालको विभिन्न फिल्म हल सिनेमामा प्रदर्शन हुने भइसकेको छ र यो चलचित्रको बारेमा तपाईहरू के भन्न चाहनुहुन्छ, तपाईहरूको धारणा र तपाईहरूको सुझाव सल्लाह भने हाम्रो कमेन्ट बक्सको तलतिर आफ्नो आफ्नो सुझाव सल्लाह व्यक्त गरेर जानुहोला। दर्शकबिन, आजको लागि भने यति नै छोटो जानकारी, बाँकी जानकारी अर्को भिडियो मार्फत तपाईहरूलाई दिँदै गइरहनेछौँ। तबसम्मको लागि म सुरेन्द्र भुसवाल पनि तपाईहरू माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय नेपाली चलचित्र, जय सन्देश टिभी।